काठमाडौँको माइतीघर बानेश्वर खण्ड थपक्क ढाकेर आन्दोलनमा रहेका आम नेपाली शिक्षक कर्मचारीको विषयमा अवश्य चर्चा हुनेछ। त्यसपछि बैठकका हरेक दिन शिक्षक कर्मचारी आन्दोलन नेपाली शिक्षक र कर्मचारीले उठाएका माग मुद्दाले सबभन्दा ठुलो प्राथमिकता पाउनेछ भन्ने हामीलाई विश्वास छ। म यी सबै 4 लाख शिक्षक कर्मचारी साथीहरूलाई साक्षी राखेर माननीय सांसदज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईहरू जनताका प्रतिनिधि हुनुहुन्छ। जनताको बीचबाट आएको आवाजलाई मुखरित गर्नु तपाईहरूको पुनित कर्तव्य हो। त्यसैले आम नेपाली शिक्षक कर्मचारी आन्दोलनमा आए पनि यो विद्यार्थीको आन्दोलन हो, अभिभावकको आन्दोलन हो, देशको शिक्षा सुधारको पक्षको आन्दोलन हो। त्यसैले यो आन्दोलनको आवाजलाई संसदभित्र मुखरित गर्न, सुन्न अटेर गरिरहेको, मान्न अटेर गरिरहेको सरकारलाई बाध्य पार्न हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, हिजो एउटा आदेश आएको छ सम्मानित अदालतबाट। धेरै साथीहरूलाई भ्रम भएको छ। कति साथीले त 3 दिनमा त आन्दोलन रोकिने हो, अब के गर्ने होला, उपलब्धिहरू भएका छैनन्, यत्तिकै आन्दोलन रोकियो भने त गाउँ फर्केर साथीहरूलाई के भन्ने होला, आफ्ना घर परिवारमा के भन्ने होला भन्ने तपाईहरूलाई संशय छ। अदालतको आदेश विपक्षीका नाममा जारी भएको हो। विपक्षी भनेको नेपाल सरकार हो, हामी होइन। त्यसैले त्यो आदेश हामीतर्फ फर्किएको छ भन्ने नबुझ्न यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। बरु सम्मानित अदालतको आदेशले 3 दिनभित्र समाधान खोजेर नेपाली शिक्षक कर्मचारीलाई विद्यालय फर्कने वातावरण निर्माण गर्न सरकारलाई आदेश दिएको छ। सरकारलाई भनेको छ, त्यो हाम्रो पक्षमा छ भन्ने हाम्रो बुझाइ छ। मैले प्रारम्भिक बुझाइको कुरा गर्दैछु। हामी कानुनवेत्ताहरूसँग छलफल गर्छौँ र त्यसपछि हाम्रो धारणा सार्वजनिक अवश्य नै गर्नेछौँ। हामी विद्यार्थीप्रति, अभिभावकप्रति जिम्मेवार छौँ। त्यसैले त विद्यालय शिक्षा ऐनका लागि लडिरहेको छौँ। हाम्रा सेवा सुविधा त भएकै ऐनबाट संशोधन गरेर ल्याउ पनि त भन्न सक्थ्यौँ नि हामीले, त्यो भनेनौँ, किनभने हामी आम विद्यार्थी, अभिभावक र विद्यालय शिक्षाका पक्षमा छौँ। त्यसैले पुरानो डङडङ्गी गनाउन थालिएको, राजाको गन्ध आउने, हिजोको व्यवस्था भएको गन्ध आउने यो ऐन कति दिन गनाउनुहुन्छ, बोकिरहनुहुन्छ? ए आदरणीय नेताजीहरू, तपाईँहरूको काँध गनाएन, तपाईँहरूको हात गनाएन भनेर हामी सोधिरहेका छौँ। त्यसैले अविलम्ब यसलाई प्रतिस्थापन गरी अग्रगामी ऐन ल्याउन सक्रिय हुन आग्रह गरिरहेका छौँ र अदालतको आदेशबाट विचलित नहुन, अझ शिक्षक कर्मचारीको पक्षमा आएको भनेर बुझेर अझै धेरै साथीहरू सक्रिय रहन पनि म हार्दिक आग्रह गर्दछु। वार्ताको कुनै कुरा आइरहेको छ, नेपाल शिक्षक महासंघ वार्ता विरोधी होइन। मैले बारम्बार भनेको छु, विश्वयुद्धहरू वार्ताबाट रोकिन्छन् भने पेसाकर्मीको लडाईँ, पेसाकर्मीको आन्दोलन वार्तामा टुङ्गिने हो। तर हामीले के नयाँ माग मागेका छौँ? छैनौँ। हिजो वार्ता भएर भएका सहमति लागू गर्न ऐन ल्याइदिनु भनेका छौँ। ऐन जारी गरिदिनुहोस्, हामी थपक्क घर घर फर्कन्छौँ, विद्यालय विद्यालय फर्कन्छौँ। तर वार्ताका नाममा नौटङ्की गर्ने, शिक्षक कर्मचारी आन्दोलनलाई विपथ गमनतिर लाने, भुल्याउने, अल्मलाउने प्रक्रिया हामी किमार्थ स्वीकार गर्दैनौँ। सार्थक निष्कर्ष निक्लिने ढङ्गबाट मात्र हामी संवादमा बस्छौँ भन्ने कुरा यहाँहरूलाई बारम्बार हामीले प्रश्न पारिसकेका छौँ। आदरणीय साथीहरू, अहिले जे जति हुने क्रममा छ, मैले हिजो पनि भने यहाँहरूलाई, त्यो संसदको उपसमितिमा काम गर्दै गर्दा तपाईँको यो आवाज त्यहाँ पुग्छ र तपाईको पक्षमा त्यो ऐन लेखिन्छ। समितिले काम गर्दै गर्दा पनि जति जति तपाईको बुलन्द आवाज पुग्छ त्यति त्यति त्यो तपाईको पक्षमा लेखिन्छ। तपाई यहाँ सेलाउनु, तपाई हामी यहाँ सेलायौँ भने, तपाई हामी यो मैदानबाट हिँड्यौँ भने क्रमशः त्यो हाम्रो विपरीत दिशातिर जान्छ। हाम्रा हक हितका बुँदाहरूमा धमिरा लाग्न थाल्छ, कमिला लाग्न थाल्छ। त्यसैले त्यो निर्णायक मोडमा नपुगेसम्म आन्दोलनका मोर्चाबाट यताउति लाग्न, अलग ढलग हुने सुविधा हामी कसैलाई छैन, नेतृत्वलाई पनि छैन, आम शिक्षक कर्मचारी साथीलाई पनि छैन। त्यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले बारम्बार भनेका छौँ, मान्छेहरू शङ्का गर्छन् नेपाली शिक्षक कर्मचारी आन्दोलन निष्कर्षमा नपुगोस्, परिणाम नआउन्, नेपालको शिक्षा क्षेत्र उँभो नलागोस् भन्ने ठान्नेहरू आन्दोलन रोकिने लख काट्छन्। हो, गाई मर्छ, गोरु मर्छ, जनावरहरू मर्छन्, तर आफ्नै कालले मर्छन्। गिद्धलाई भोक लाग्यो भनेर कुनै जनावरले आत्महत्या गर्दैन, कुनै जनावर मर्दैन। हाम्रो आन्दोलन हामीले उठाएका हौँ। हामीले इच्छित परिणाम राखेपछि यसको बैठान हामीले नै गर्छौँ। दुनियाँमा अरू कुनै तागत छैन जसले यो आन्दोलनको बैठान गर्न सकोस्। त्यसप्रति ढुक्क रहन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हामी गाउँबाट आएको छौँ, सहरबाट आएको छौँ। गाउँमा हुने साथीहरूले धेरैले ढुङ्गा पल्टाउनु भएको होला। मैले पनि बारीमा थुप्रै पटक ढुङ्गा पल्टाएको छु। धेरैजना मिलेर ढुङ्गा पल्टाउँदा पल्टिने बेलामा अलिक धेरै बल लाउनुपर्छ, जोडले बल लगाउनुपर्छ। यो ऐनको सवाल पनि पल्टिने बेला आएको छ। त्यसैले देशभरका सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। र सडक जति बलियो हुन्छ, हाम्रो माग मुद्दाको पक्षीकरण उति बलियो हुन्छ, हाम्रा एजेन्डाहरू उति स्थापित हुन्छन्। त्यसैले मर्यादित भएर, व्यवस्थित भएर सडकलाई बल दिनुहोला। तपाईहरूले हाम्रो हात बलियो गराउनु होला। तपाईहरूको इच्छा अनुकूलको ऐन जारी गर्ने जिम्मा हाम्रो हो, नेतृत्वको हो। यही वचनबद्धताका साथ फेरि तपाईहरूको यो अजस्र सहभागिताको लागि, ओजपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार। आदरणीय साथीहरू, म एकपटक नारा लाउँछु, फेरि नारा लगाऊ। नेपाली शिक्षक कर्मचारी के भन्छ? सुनिएन साथीहरू, अझै साह्रो। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षजी।